हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि म चाहिँ अब जङ्गल जान लागेको। आज चाहिँ हाम्रो दाउरा काट्दैछौँ। अनि माथि जङ्गल मेन दाजु, भूमि दाजु अनि तल अर्पण छोरा को को हुनुहुन्छ आउनुहुन्छ। अनि भिडियो हेर्दै गर्नु होला सबैजनाले। अब चाहिँ म निक्लिनु लागेको माथितिर जङ्गलतिर। भाइ चाहिँ खाना खाएर गइसक्यो, म चाहिँ के गर्दा के गर्दा ढिलो भइसक्यो। अनि त्यही हो, भिडियो हेर्दै गर्नु होला है त सबैजनाले। अब म पनि जानु लागेको जङ्गलतिर, एकदमै घाम लागिरहेछ, एकदम राम्रो भइरहेछ, दाउरा काट्ने दिनै भइरहेछ। त्यही हो, भिडियो हेर्दै गर्नु होला सबैजनाले है त। म पनि अब एकछिन निक्लिन्छु अनि गएर अलिअलि काट्छु, अनि त्यहाँदेखि आएर फेरि खाजा बनाउनु पर्ने हुन्छ। हाम्रो चल्लाहरू यहाँ कराउँदैछ। लु दिनभर चर्दै गर, अब दिनभर चर्छ होला, अब छोरा आउनु पऱ्यो यत्तिकै। मम्मी चाहिँ मैले यहाँ तल पठाएको छु चिसो ल्याउनलाई। मम्मी जानुभएको छ, अब कति बेला आइपुग्नुहुन्छ। म चाहिँ अब हिँड्छु। ल म चाहिँ लागेँ जङ्गलतिर। ढोका बोकेर हिँडेँ मैले चाहिँ। यहाँ चाहिँ भरे म आउँदाखेरि खाजा बनाउन आउँदाखेरि दाउरा लिएर आउनुपर्ने हुन्छ नि त। आउँदा लम्पन चाहिँ ओह्रालोमा म चाहिँ माथि आइपुगिसकेँ दाउरा काट्ने ठाउँमा छेउमा। गलेर हैरान भयो, घामले गाह्रो बनायो। चित्रुको पात, तर मैले ब्रस गरेर भर्खरै आएको, खाएको त तितो तितो भयो। ए दाउरा काट्नु हुँदैछ ढङ्गतिर। अघि तलबाट आउनुभयो दाजु?
म तल बाटोबाट आएँ।
ए
मेसिन सुने।
हजुर।
अनि बसेँ एकछिन।
मेसिन?
हिजोकै मेसिन यतै हुँदैछ।
ए
हिजो मेसिन यतै हुँदो सुनेको सुरुमा चाहिँ फेरि भरे माथितिर यहीँ भरे थियो। अनि म त
अघिहरूको त दाउरा काट्ने हो त नि।
बन्चुरै भएन, यो बन्चुरो जति सबै हराइगयो।
हाम्रो कता गयो खोइ सुटिङमा बन्चुरो कता कता गयो?
सुटिङमा छैन बन्चुरो आएको सेम चुचो।
लाग्दै छैन त पनि?
यो पनि लाग्नु चाहिँ लाग्दैछ कि फेरि कता पुग्यो कता जान्छ। आमा, साह्रो छ। फेरि
तल तल सिंह सराइमा सिंह कुखुराको भुल्ला, मसित हाँसेल नगर तेरो पहिले चुट्ला।
के गर्दै बस्नु। मुङ्रे मुङ्रे रहेछ।
उता क्या भाइ?
ए, एकता ठुको त अर्को त ठुको यता। बन्चुरो नै राम्रो भएन।
भएन बन्चुरो?
साटौँ नै।
भनेर ल्याइदिएको थिएँ त मैले।
साटौँ न।
मेरो त हुँदैन त कान्छ। अब म चाहिँ के चलाउनु? दुईवटा ल्याइदिएपछि खोइ के हुँदै थियो?
के दियो त मान्छेलाई?
के दिँदैन मैले नि? दहीहरू खाएको थिएँ। दही होप्तु।
कहाँ खाएछ त?
ए भाइ नबस्न गाउँ गर्नु यार। यो त अल्छी रहेछ यार।
भाइ त अल्छी नि, बिहानभरि उठाउँछ, जबमा लाग्छ जुत्नु मात्रै आउँछ।
सिँगेर भाँचिदिनु आउँदाखेरि नि।
अब मासु हालेर जानु।
यसको बोक्रो फाल्नुपर्छ सबै भयो नि।
हजुर?
यसको बोक्रो फाल्नुपर्छ नि।
किन?
यसो लाने कि त नि?
को त नि यस्तो त होला नि।
सबै तान्नुपर्छ बोक्रो। के भयो के? कुन चाहिँले दियो कि? मेडिकल?
भाँडा काटेको हात्तीको सानो खुकुरी।
बस बस त मालिक नगर।
अब म हेरचाह गर्नेको राम्रो कसैको गरिदिनु।
किन बस्ने?
तेरिका साह्रो बाङ्गो छ यो चाहिँ।
म कोइरालाको
कोइरालाको कसको छोरा अरे दाजु?
वीरबहादुर कोइराला छोरा हो म।
जङ्गली म्यान दाजु यता हुनुहुन्छ पर
मलाई
यो चलाउनु अलि हल्का, यो हल्का छ, अलिक लाग्दैछ, तर यो उपस्थित के अरे
मलाई त यता मसिनो फेक्ला दिनु,
सिम कुखुराको
एफएम एफएम यो त बाक्लो हुन्छ,
फेक्ला।
तपाईँ हाँगा काट्नु त म चिर्छु।
यो त बाक्लो हुन्छ
हजुर खै ऊ दिनु, दाउरा दिनु न मसिनो।
के हो? यहाँ मैले
म
यस्तो गर्छ यहाँ राख्ने।
सिम कुखुराको
सिम कुखुराको तागतै छैन होला, बन्चरो चलाएर भन्छ दिदी।
हो त्यस्तो दिनु है मलाई फेक्ला।
कराइमा तिम्रो भुल्ला मसित हाँस्न नगर, तिम्रो पहिले चुल्ला कठाइभरि लाई।
आहाई कति राम्रो कहानी जङ्गली म्यान दाजुको।
आमा
घाम छायाले मरुन्छ हो तिम्रो मायाले।
आमा कसम तपाईँले
यहाँ अब दाउरा चिर्नु आँट्यो दर्शकबिनहरू हेर्नु होला। यहाँ दिदीले चिर्नु आँट्नु भएको छ, दाउरा कतिको तागत छ हेर्नु होला।
हेलो,
नकराइ त चाहिँ धेरै
दिदी फ्याक्लाक भयो एकतालमा
खै यसरी काटेको थिएँ पहिला।
भनेको नि।
हामीसँग छैन र 60 वर्ष 70 वर्ष पुग्यो मान्छेको 10 वर्ष।
गरिहिँड्दा चाहिँ खुट्टा काटिपठाएको अनि
त्यो अर्कोलाई सरर भएर आफूतिर आउँछ।
आउँछ।
अस्ति भने आफू त्यसो तरै
नसक्ने काम गर्छ
बाल्टी पाखोमा जाल
के ल्याउनु नि हात त खोइ पन्चर यसरी ला पन्चर त भोलि पर्सिदेखि माथितिर पठाइदिनु पर्यो भनेको गर्छ कि होइन।
ल यता दिउँ न म, यो त मुगु जस्तो
आराम त पाइयो होला नि, मालिक, आराम पैसा त पाइयो होला नि।
आराम गर्नु। अनि भरे फेरि ग्रुपमा जोइन नभएको
कोही थिएन, हल्ला गर्थ्यो कस्तो अनि कोही
त्यो ग्रुपसँग पो हिँड्नुपर्छ त भरे, त्यो ग्रुपसँग नहिँडेको भरे।
म यहाँ ढिलो गयो भने अरूहरू गइसकेको थियो, आफू त भरे लाग्छ।
साह्रो तितो रहेछ। ग्रिन टी त बढी भिजाइएछ, तितो न तितो भएछ।
ल मैले यहाँ चिरेको नसकेको अवस्था। अब चाहिँ म यो बोक्रा तास्छु दाउराको।
टाँसेर यसो छोपेर राख्नु। यो पल्लो बियालो गर्दा सकिएन है होइन दिदी?
अब बल्छीको म चिसो
आमामा यो
हिजो कहिले तिम्रो खाना जानुभएको?
यस्तो गरी तपाईँले होइन दिजु? लु त यो त भयो त अब कति
भूमि दाजु।
हजुर।
यो बोका त कहिले गयो र।
नसोभित्र तातो खुन छ, कसले पिउन सक्छ? रातै बोल्ने मुखलाई कसले सुन्न?
मम्मी आइपुग्नु भएको छ त्यहाँ दाउरा काट्नु। कस्तो सेतो न सेतो देखिरहेको छ। एक घन्टा लाग्यो मम्मीलाई त।
कुन बाबाले कमा फुक्दियो आमा यो?
हजुर
कुन बाबाले कमा फुक्दियो?
माथि।
बालेन्द्रजी ठिक छ।
बालेर भनेर यहाँ
बालेन्द्रजी,
लु बिस आउनु न दाजुहरू।
बालेन्द्रजी,
कहाँ शीतल लु माल्नु।
रोदन आएन,
बालेन्द्रजी,
रोदन
ओ मन्नेज्यू, मेरो नमस्कार छ।
बालेन्द्रजी,
गर्ने रहेछ।
म डिउ खाँदैछु आज।
आज जहाँ रक्सी खानु हुँदैन। ए
रक्सी त थियो ल्याउन, अहिले भरे रक्सी एक बोतल लिएर
लु पनि आइ
कतिवटा डिउ लिएर आएको तलबाट?
बालेन्द्रजी,
जान्ने कि आजै खाएको मैले।
के हो दिउ मेरो घरमा आएर त पनि।
बालेन्द्रजी,
दाजुहरू आउनु न।
त्यो त हो त हाना दिनुहोस् न।
खै मम्मीले तल गिलास चाहिँ निकालेको छ, गिलास चाहिँ डोकाको फेरि।
बालेन्द्रजी ठिक छ। होइन नखानु होला चिसो त।
कुकुर बान्ने सानो किन घाँटीमा लगाएको यार?
यो ऊ चाहिँ खाँदा
अनि
कुकुर बान्ने सानो कसलाई?
भन्दैछु चिसो।
यो त मेरो सिक्री पो त हो, सिक्री।
कुकुर बान्छु म त्यसले त।
अब
ल
तपाईँको नक्कले होला, मेरो त फेरि यो त नि भएर मात्रै यस्तो बान्ने भनेको, सिक्री कुकुर बान्ने भनेको।
दाजु तपाईँले खानु न
होइन म त नखानु होला,
खानु न,
गर्मीमा।
दिनुहोस् न।
गर्मीमा खानु न,
होइन खानु, म दिन्छु मम्मीलाई।
होइन थोरै मात्रै त्यसो भए त्यो धेर हुन्छ,
दाजु पानी
त्यसो भए यहाँ लगाइदिन्छु।
दिनले त सब गर्छ। यस्तो भुँडी दुख्यो के भयो क्या आज?
धेर हुन्छ।
बिहानभरि दुखेर
लिउँ न बालेन्द्रजी,
ए हुन्छ, हस् हस् हुन्छ हजुर। आज हामी जिउ खाइँदैछ गिलासमा मजाले
जङ्गलको
कतिको टेस्टी भयो त।
मिठो रहेछ उयो। होइ आम्मामामामा,
ओइ लास्टै
गुलियो न गुलियो हौ। म त खाँदिनँ त्यो।
म त खाँदिनँ।
छर्नु भएन अलिकति छर्नु छर्नु भन्छ। दिनु थालियो। कति दिन्छ अहिले?
कोदोको दियो, एकदम कोदोको।
कोदोको चाहिँ निकै ह्यान्डसम भइसक्यो त आजभोलि त। नातिजी ल्याउन ल्याउँछु चिसो चाहिँ ल्याउँछु छक नि हप्ता नि है। गर्मी र साह्रो
ल एकछिनमा खाता।
पेप्सीको पी देखेछ, पेप्सी खायो भने पेप्सी भन्दै खाएको अरे।
सिगान चुहाउँदैन, सिगान चुहायो भनेर रेलमा घुडिदु।
मौसम चाहिँ जे होस् हिजोदेखि राम्रो हो। अस्तिको दिन त परेको छैन पानी।
अस्तिको दिन परेन, अस्तिको दिनदेखि अलिक राम्रो।
जति मैले पानी खाएँ त्यति घाम लाग्छ क्या।
अस्तिको दिन होला। नातिनीको ठुलो हुन्छ साथी
ठुलो बाबु ठुलो छ नि।
बाबु ठुलो
ए बाबुको चाहिँ खुट्टा छैन नि, मेरो आमाको रहेछ बुनेको रहेछ भात। म
जङ्गलबाट जाने हो त कहीँनिर म छुइनँ नि।
त हिँडेर ढल्नु हुन्थ्यो,
म त अहिले हिँड्ने ठाउँमा त साथीभाइ
टाउको दुखेर।
एक्लै छिटो हुन्छ, एक्लै छिटो हुन्छ क्या।
एक्लै हिँड्छु। साथीभाइसँग झ्याउलो पर्खिनु पनि पर्छ, घरि के पो माग्दैछ।
तपाईँले फसाउनु भयो अरे।
जङ्गलमा गयो भने बियरहरू माग्छ, को के के हो।
म त मागिहाल्छु नि।
म जहाँ हिँड्नु पर्यो एक्लै एक्लै हिँड्नु यात्रा सुरु गरेको जिन्दगीमा अब रहेछ।
एक्लै नै छिटो
छिटो आउँदा थुप्रो भइयो।
खै।
दाजु दिनभरि।